Good morning guys. So आज चाहिँ हामी आइसकेको पोखरामा छौँ। सो पोखराबाट आज बिहान अब निस्किने कार्यक्रम हुँदैछ, प्याकिङ स्याकिङ रेडी हुँदैछौँ सबजना। अहिले 7:30 भइसक्यो अलमोस्ट, अब 8 बजीसम्ममा निस्किने प्लान छ। अब यहाँबाट चाहिँ हामी पुग्छौँ कागबेनी। सो हाम्रो प्लान चाहिँ थियो तातोपानीमा गएर बस्ने अनि एकछिन रुकेर अनि त्यसपछि घुम्न जाने भन्ने कुरा थियो, तर यसो टाइम इन्टरभलहरू जोड्यौँ अनि त्यसपछि त्यही अनुसार चाहिँ अब कागबेनी पुग्ने अनि त्यसपछि पहिला मुक्तिनाथ भ्याएर आउने। सो हाम्रो फाइनल डेस्टिनेसन चाहिँ मुक्तिनाथ हो है। सो यहाँको मर्निङ भ्यू पोखराको क्लियर, सनी एन्ड क्लियर, चिसो त बवाल छ। Looks good, looks too good. So त्यही हो, अब चाहिँ निस्किने अनि त्यसपछि कागबेनीको कति 5 घन्टा जति लाग्दो रहेछ ट्राभल गर्न। अनि त्यसपछि अब त्यही बाटोमा जाँदै फोटोसोटो खिच्दै अलिअलि खानपिन गर्दै निस्किने छौँ। अहिलेसम्मलाई रमाइलो छ, अहिलेसम्म जिउ पनि ठिकै छ, निन्द्रा पनि पुगिरहेको छ, राति राति आएर सुतेकै छौँ। So that's it for now, will see at Kagbeni.
गाडीमा त 2 साढे 2 घन्टाको बाटो, 1 किलोमिटर चाहिँ अफ रोड हो, पुरै
बवाल बिग्रेको छ,
पुरै यस्तो ठाडो छ गाडी। ब्याक पनि सर तिन इन्डियन रोड त डराएर अरे रमेशजी रोको रोको हम लोग उतरे, आप लोग उतरेंगे तो हम भी उतरेंगे भनेर भने मैले।
बस त लाग्छ त्यस्तो बाटो। Alright, so we are back on the road. अनि अहिले चाहिँ हामी यहाँ पुगेछौँ रूपसे झर्ना, मुक्तिनाथ जाने बाटोमा। अनि यहाँको चाहिँ झर्ना अलिक फेमस रहेछ, मान्छेहरू गाडी रोकी रोकी हेर्न आउँदो रहेछन्। Nice, looks good. त्यहाँ माथिबाट बवाल बवाल। हो, त्यहाँबाट फोटो खिच्नलाई परिरहेछ मेरो हातबाट। म बिना केही हुँदैन यो संसारमा, होइन मम्मी? मम पनि ए मम त पुरै रेडी। ओहो ओहो, ल भइगयो नि त, पर्फेक्ट, ब्युटिफुल। ल अब चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम गरिदिउँ एक दुई लट, अनि त्यसपछि फेरि ब्याक अन the road. अनि त्यसपछि हामी जोमसम पुग्छौँ त्यहाँबाट, होइन मम? ठिक छ, रमाइलो भइरहेछ, मजा आएछ होइन? ल हाई भनिदिनु न सबलाई।
हाई।
ल हाई फ्रम मम। ल ल साथी तिमी पनि हाई भनिदेऊ न, तिमी के? Hey guys, hey guys, what's up? ल अलराइट, सो हामी चाहिँ मार्फा भिलेज गरिसक्यौँ। मार्फा भिलेज चाहिँ आज नघुम्ने, सिधै मुस्ताङ भ्याएर मुक्तिनाथ दर्शन गरेर फर्किने बेला मात्र बसेर निस्किने प्लान भयो, चेन्ज अफ प्लान्स। सो अहिले चाहिँ हामी बाटोमा छौँ, रमाइलो हुँदैछ गाइज, बाटो त झन् बवाल छ,
बाबा।
सिन त राम्रो छ, तर बाटो चाहिँ एकदम लङ ट्राभल, टु लङ।
देखेको हिमाल त्यता छ।
ल this is the view you get, clear sky, clouds, sun अनि mountains, too pretty, too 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 pretty. पुरै अफ रोडिङ हो यो चाहिँ। पिच रोड चाहिँ कुनै पोइन्टसम्म थियो, तर त्यो पनि गइसक्यो। हिमालमा हिउँ गायब भएर तनाव छ, तर ठिकै छ, पुग्ने ठाउँ पुगिरहेछौँ।
ओके, एउटा क्यामराम्यान हुँदैछ यहाँ, अर्को क्यामराम्यानको एन्ट्री भयो। पुरो हुस्सु लाएर त्यो चाहिँ हिमाल देख्न सकिन्छ सबैलाई। अर्को खोला बग्दैछ, उता हिमाल टल्किँदै टल्किँदै। हो कस्तो सही देखेको यार त्यो घामको किरणले क्या,
अँ रेजले के
किरण छ त्यो घामको किरण।
रेज रेज
अङ्ग्रेज आ गए
मुझे छोड गया।
मुझे छोड गए, बवाल बवाले ज्याला साथी। अब लास्ट धुलो आयो, अफ रोड हो अभियसली, धुलो त क्वेसनै होइन त्यो त, धुलो त कति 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 झ्याल बन्द त धुलो छ, त्यही हो। सो अब चाहिँ हामी यसरी कति घन्टा लाग्छ यहाँबाट?
अब आइपुग्न लाग्यौँ।
सो अब अलमोस्ट हामी पुग्न लागिसक्यौँ जोमसम।
20 मिनट्स।
जोमसम बजार
जोमसम नै बजार मान्छे हजार। ल जोमसम अब 20 मिनट 30 मिनटमा आइपुग्छौँ रे। अनि त्यहाँ घुमिन्छ, बसिन्छ, फ्रेस भइन्छ, अनि मुक्तिनाथ चाहिँ भोलितिर गइन्छ। सो आज चाहिँ जोमसममै घुम्ने, फ्रेस हुने, रमाइलो गर्ने। तर लङ ट्राभल भयो यो वीरगन्जबाट यहाँसम्मको। ओ my God, कहिले ट्राभल गरेको छैन यस्तरी लङ यो नेपाल गाडीमा। बाटो राम्रो पनि छन्, नराम्रो पनि छन्। एक्सपिरियन्स त वान टाइम एक्सपिरियन्स हो, के क्वेसन गर्ने हो र, त्यही पनि ठिकै छ। ल यस्तो टिलिक्क टल्केको चाहिँ हेर्न पाएपछि चाहिँ रमाइलो चाहिँ हुन्छ है। बिहान बिहान त्यस्तो सिन हेर्न पाए दिनको के चाहियो त।
पोखराबाट देखेको हिमाल त्यही हो त।
भोलि बिहान सिन हेर्दा पाइहाल्छ नि
मजाले देखिन्छ।
भोलि बिहान चाहिँ एउटा बबाल मिठो हुन्छ नि, बिहान बिहानको सिन हेर्न पाइन्छ पहाडको।
अहिले त हुस्सु लाग्यो क्या त्यहाँ,
अहिले चाहिँ हुस्सु लाएर चिसो भएछ, तर चिसो चाहिँ बबालै छ, चिसो हावा। त्यही पनि हामीलाई के छ, हामी त अस्ट्रेलियाको पऱ्यौँ, यस्तो चिसो त काँचै खाइदिन्छौँ।
कि त्यहीँ गएर आउने त।
ल ठिकै छ।
ऊ त हिमाल मुनि
यहाँ अङ्कलले अब कहाँ हिमालको फेदमा छुन प्लान गर्दै हुनुहुन्छ, धेरै नघुमाऊ अङ्कल।
कहाँ त्यहाँ
लेफ्ट राइट, ऊ त्यहाँबाट लेफ्ट राइट हो,
त्यो देखि पनि रहेछ कि बाटो फेरि कस्तो छ के,
त्यो त्यहाँबाट लेफ्ट राइट हो नि त। फेरि
बाटो फेरि लेफ्ट राइट पुरै जिगज्याग छ, पागल भइन्छ।
हेर्दाखेरि त त्यहीँ जस्तो लाग्छ होइन,
त्यहीँ जस्तो लाग्छ होइन?
तर भ्यू चाहिँ बबाल,
तर होइन हिँडेर पनि धेरै त नलाग्ला हो, 2 घन्टामा पुगिन्न भने त्यसको फेदमा।
त्यो टिलिक्क छ कि।
यस्तोसम्म चाहिँ देखाएको छैन क्या मैले अहिलेसम्म।
ओहो हो हो बबाल,
यहाँसम्म नजिकबाट
लास्ट बबाल। ल जो जसले आउनु भएको छैन अब यो ब्लगमा हेर्नु होला, अनि त्यहीबाट मक्ख बन्नु होला। अलराइट, सो हामी जोमसम बजार कटेर अब मुक्तिनाथको बाटोमा छौँ। यहाँबाट कति आधी घन्टा,
45 मिनट समथिङ।
यहाँबाट 45 मिनट समथिङ लाग्दो रहेछ मुक्तिनाथ पुग्न। रोड चाहिँ एकदम चिल्लै रहेछ, पिच फुल पिच।
बाटो त राम्रो भएछ, चाँडै हुन्छ।
कतिसम्म गराएको छ यो एनटिएनसीको अफिस हो यो। 4 जना
के सुन्नु
विदेशी
ए विदेशी हामी। लास्ट चिसो हावा रहेछ यहाँ चाहिँ, like fresh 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 air, no pollution nothing, just चिसो हावा।
लास्ट टाइम यहाँ थियो नि यो बाटो, लास्ट टाइम यो बाटो थिएन।
सो एक वर्षभित्रमा यहाँ नयाँ।
यहीँ राख्ने, यतापट्टि उयो शङ्खकोतिर पनि हुन्छ। अझै हामीलाई अहिले के छिटो गएर के हुन्छ र त्यहाँ होइन,
ल हामी चाहिँ मुस्ताङ जाने बाटोमा पुग्यो अलमोस्ट।
होइन हामी छिटो गएर के हुन्छ र, फोटो सोटो खिचौँ।
सो हामी अलमोस्ट मुस्ताङ छुनै लागिसक्यौँ। अब यहाँ
अब यहाँको त यस्तै हो।
एक दुई लट पर्छ। ओ हो हो my God, my God, ए धकाल्छ कि क्या हो। Welcome to Muktinath guys. यहाँको चिसो फ्रेस हावा।
My God, उडाउँछ क्या हो, उडाउँछ यो, उडाउँछ यो हावाले बगा लाग्छ। बवाल चिसो हावा छ, तर view is so good, so good. कस्तो छ मम्मी, कस्तो छ मम्मी ठाउँ?
मोबाइलमा ल्याउ न ए मोबाइल। ओहो रमाइलो हावा हावा पनि डेन्जर।
रमाइलो है, बवाल छ ठाउँ। Worth it, worth traveling. It's not too far, it's like 80 kilometers from Pokhara, but it takes like 4 to 5 hours to reach to this place. So like 80 kilometers, 5 hours. Oh my god. The calculation is not matching, it's not balancing, but it's fine. What can we say? Topography, geography, everything makes it hard. ल अब हामी पनि यसो अलि फोटोसोटो हान्छौँ, अनि त्यसपछि अझ ठ्याक्कै मुक्तिनाथ छुन्छौँ। त्यही हो। दिनलाई त्यस्तो रोड आएपछि म त उड्छु त। ए जाने हो, जाने हो, मुक्तिनाथ जाने हो। ल हो बिरुज, हात चिसो भइसक्यो मेरो। Just for the clips. Alright, so we are in Muktinath, exactly on Muktinath.
मुक्तिनाथको माथि छ।
चिसो छ तर फ्रेस छ क्या ठाउँ, No धुलो नो धुवा, ठाउँ पनि एकदम बबाल।
Crazy isn't the crazy.
अब यो ठाउँमा अब होटल खोज्न निस्केका छौँ। ठाउँ चाहिँ एकदम हाइट। बिहान बिहान उठेर यो सिन हेर्न पाएँ भने
को नजाओस् त मुक्तिनाथ?
अनि वर्थ ट्राभलिङ।
तपाईँकोमा त महँगो त्यसमा 22,000 देखाइरहेको थियो यसमा।
कुनमा? लु मुक्स्तान
यो भन्नुभएको
तल पनि छ नि। ल हामी चाहिँ होटलको खोजीमा छौँ। तल अलि धेरै महँगो भनेको थिएन, सो मिलाउन मानिनन्। नाइस लो Mustang Himalayan resort. Very cold guys, very cold,
6सम्म दिए त बस्दैन
very cold.
6सम्म।
साथै दिए पनि यहाँ नै त बस्दैन ल। धेरै डिस्कस गर्नु हुन्न के, यस्तो ठाउँमा आएर बस्नु छ यार, के ल्याङल्याङ हो र। ओ my God, ठ्याक्कै फेरि ड्रेसअप पनि फेरि ठ्याक्कै ठाउँ अनुसार मिल्ने छ क्या। आशिष फेरि मान्छे त भइहाल्यो हो कि। सो हामी चाहिँ चेक इन गर्छौँ।
कति?
चेकिङ त होइन, होटल खोज्ने पहिला कतिको मिलाएर दिनुहुन्छ भन्ने कुरा हो यहाँनिर होइन। अलि महँगै होला। Alright, let's go inside. Oh, न्यानो न्यानो नानो नानो। Hi, excuse me. भित्र एम्बियन्स बवाल। नाइस
को छ
नाइस नाइस नाइस। कोही पनि हुनुहुन्न त, के हो, फ्री हो कि क्या हो?
फोन हानौँ न नत्र।
फ्रीमै हो जस्तो छ।
हजुर, excuse Me,
बस्न पाइन्छ। Excuse me. Hello.
Excuse me, कोही हुनुहुन्छ
मान्छे कोही पनि छैनन् काउन्टरमा। यहाँ चाबीहरू यतिकै फालेर रहेछ, यति पनि हिँड्दैन क्या रुममा गएर बस्ने।
यहाँ? कोही हुनुहुन्छ? एकचोटि आउनुहोस् न।
के के do you love me? Very cold.
यसो यस्तो होटलमा पनि बस्दिनँ एकचोटि भनेर आएको हामी, सस्तो मस्तो पऱ्यो भने।
सस्तो त
अघि माथि भन्दै
अब यहाँ अलि डिस्कस गर्नु पऱ्यो
के कति छ यसो एकचोटि भनिदिनुहोस् न।
रुमहरू।
कसरी बस्न मिलाइदिने हुन्छ कि?
सरबाट जानुभयो भाइ जानुभएको छ होला।
हामीले चाहिँ हामीलाई अब सहयोग गरिदिनुहुन्छ रुम खोज्नमा।
कति जति पर्छ होला सर?
त्यहीँ भिल्लाको 50 हो, यहाँको कति छ, 25 छ कि 30 छ, सरलाई सोध्छु।
के भन्नुभएको?
50,000
हजुर।
त्यसै भएछ बरु। त्यति महँगो छ हो?
अनलाइनमा त सस्तै देखाएको जस्तो लाग्छ।
अनलाइनमा हाले
Alright. Lo Mustang is too expensive, guys. Room go 25,000. Starting from 25,000 to 50,000.
4-5 हजारसम्म भयो भने चाहिँ बसौँ न भनेर।
हजुर,
अँ त्यसैमा जाने यहाँ एकचोटि सोध्नु न भनेर हो।
Okay, but Lo Mustang is too expensive, alright guys.
सोधौँ भनेर मात्र हो। ठिकै छ,
बस्नु त मस्त रहेछ ठाउँ चाहिँ।
Way too expensive.
राम्रो रहेछ।
राम्रो छ ठाउँ त, तर एक्सपेन्सिभ रहेछ। 25 to 50 is too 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 expensive for this. हाम्रो त ट्रिपको बजेट भन्दा त यही एउटा रुमले खाइदिन्छ यार। रुमको बजेटले खाइदिन्छ हौ एक दिन नाइटको।
बसेर कि सुत्नु मात्र छ फेरि।
त्यही सुत्ने मात्र, बिहान उठेर एकछिन।
यहाँ त जुन होटलमा पनि भ्यू आउँछ फेरि।
50,000 भने यहाँ हो,
50,000 यहाँ हाम्रो अझ ट्रिपमा पनि 50,000 उठाएको छैन होला, बल्ल त 50-60 उठायो होला ट्रिपको।
50,000 रहेछ होइन। 21,000सम्म।
यिनीहरूको चल्छ त्यसरी।
हजुर होला अब त्यो डलरको हिसाबमा।
खैरिहाल्छ, चलिहाल्छ नि।
होइन, डलर लिनु,
हेरौँ न भित्र कति आनन्द छ नि त। न्यानो
डलर लिने महँगै पर्छ।
अनि
ओके, अब हामी ट्रेकिङ हान्दैछौँ।
बाटै छैन त यहाँ,
छ हिँड्न हिँड्, बाटो त आफै बन्छ नि, बाटो भने आफै बनाउने हो क्या।
त्यस्तै हामी फालेर बाटो बनिहाल्छ नि। म्याडम उता हेर्नु, खै बाटो
भेरीको
बाटै छैन नि त।
एउटा आमालाई पाइन्छ।
हो, पुरै कम्पाउन्ड घेरा क्या।
अँ, ओ my God, जाउँ उताबाट जाउँ न,
ओहो, यहाँबाट नजाऊँ, यहाँ त बाटै छैन, हामी त अर्कै बाटो छिर्यौँ।
त्यसो त्यतैबाट जाउँ, हाम नफालौँ।
हामी फालौँ न त,
यहाँ घोडाले एक चढ हान्यो भने त भाग्नुपर्छ। घोडा साथी नरिस भाइ,
केही गर्दैन, घोडाले त घोडाले
ल हामी फाल्यो साथी।
धेरै नै हुन्छ, सकिन्छ।
उता त भाइ
ल सो एउटाले हाम फाल्यो, म नि हाम फालिदिइहालेँ। घरमा चोर्ने नि जस्तो भएको छ यार।
मम्मी, मम्मी,
सास एकदम बिस्तारै फेर्नुपर्छ यार, टु मच। ल बाख्रा चोर्ने नि जस्तो भयो त।
मम्मीलाई हेर्दा
मम्मीलाई बोलाउनु पर्छ।
फोन गर्न।
जाँदै गरौँ न hotel.
Still you're on hotel hunting. तर कसम त होटल त राम्रो छ, तर 50,000 पर नाइट। आज ट्रिपको बजेट त यसले खाइदिन्छ। That's it for now. See ya.
गाह्रो छ।
हेरौँ है यहाँ।
बवाल बवाल सही भयो यहाँ 5-6 हजारको त यहीँ उठ्छ जस्तो छ।
यस्तो पाराले त
आन्टीले मिलाइदिनु भयो भने
मम्मी
सबजना यहाँ आउनु होला, किन्नु पऱ्यो भने।
यहाँ आउनु पर्यो यो।
आएर मुस्ताङमा यस्तो टोपी पनि ढल्काइदिन्छ।
पान्जा पनि ल्याउ न त, पान्जा लिने भए।
ए।